वचन चाहिँ मैले विशेष गरी मैले यो हप्ता प्रार्थना गर्दै थिएँ, आज कुन विषयमा मैले बोल्ने होला भनेर प्रार्थना गर्दै गर्दा मैले धेरै विषयहरू हेर्दै थिएँ है। अनि मैले हिजो बेलुका चाहिँ प्रार्थना गर्दै गर्दा परमेश्वरले मेरो हृदयमा चाहिँ एउटा वचन हालिदिनु भयो। अनि त्यो चाहिँ एउटा शब्द हालिदिनु भयो, त्यो चाहिँ कोठा है। कोठा चाहिँ हामीले हाम्रो हृदयसँग तुलना गर्न सक्छौँ। अनि हामीले चाहिँ हाम्रो त्यो कोठा चाहिँ हाम्रो हृदयसँग तुलना गर्न सक्छौँ। आउनुहोस्, हामी यो वचन सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। महान अनि दयालु परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरिकन आजको यो दिन, यो समय तपाईँको हातमा राख्दछौँ प्रभु। अनि जुन वचनहरू तपाईँ परमेश्वरले मण्डली परिवारलाई प्रभु तपाईँले देखाउनु भएको छ, जुन वचनहरू मेरो हृदयमा तपाईँले राखिदिनु भएको छ, जुन वचनको लागि प्रभु अनि यो तपाईँको छोराछोरीको माझमा तपाईँले तोड्न चाहँदै हुनुहुन्छ प्रभु येशू, म प्रार्थना गर्दछु पवित्र आत्मा परमेश्वर तपाईँको अभिषेक म माथि तपाईँले खन्याउनुहोस् प्रभु। प्रत्येक सुन्ने तपाईँको छोराछोरीको हृदयको कानलाई प्रभु तपाईँले खोलिदिनुहोस्। यो वचन बोल्दै गर्दा प्रभु उहाँले यो वचनलाई सुनेर स्वीकार गरेर प्रभु अनि यो ठाउँबाट फर्केर जाँदा प्रभु आफ्नो जीवनमा लागू गर्न सकेको होस् प्रभु। तपाईँको मध्यस्थता हाम्रो बिचमा तपाईँले दिनुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। अनि मैले चाहिँ तपाईँहरूको माझमा चाहिँ अनि वचन के बोल्ने होला भन्दै गर्दा चाहिँ एउटा कोठा भन्ने शब्द चाहिँ मेरो हृदयभित्र आयो। अनि यो कोठा चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने, बाइबलबाट हामीले हेऱ्यौँ भने माथिल्लो कोठा भनेर यहाँनिर चाहिँ लेखिएको छ बाइबलमा चाहिँ। अनि यो चाहिँ तपाईँ र मैले अनि पुरानो र नयाँ करारबाट आज हामी हेर्नेछौँ है। माथिल्लो कोठा भनेर विशेष गरी यहाँ चाहिँ लेखिएको छ। अनि कोठा भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भने त्यो कोठामा चाहिँ तपाईँ र म चाहिँ भेटघाट गर्ने ठाउँ अथवा विश्राम गर्ने ठाउँ अथवा सङ्गति गर्ने ठाउँ होइन, अथवा तपाईँ र म परिवारहरू चाहिँ भलाकुसारी गर्ने ठाउँ, बातचित गर्ने ठाउँ कोठा भन्नाले चाहिँ त्यो कुरालाई हामी बुझ्छौँ। अनि यहाँ बाइबलमा चाहिँ हामी हेर्छौँ माथिल्लो कोठा होइन। माथिल्लो कोठामा चाहिँ कसरी परमेश्वरले उहाँको जनहरूलाई चाहिँ उहाँको जनहरूद्वारा चाहिँ माथिल्लो कोठामा विभिन्न कामहरू गर्नुभयो, त्यो कुराहरू हामी हेर्नेछौँ। प्रेरित नयाँ करारबाट हामी हेर्नेछौँ। प्रेरित 1:12 पददेखि हामी हेर्नेछौँ है। येशूले चाहिँ जब उहाँ स्वर्गारोहण, जब उहाँ बौरी उठ्नुभयो अनि बौरी उठ्नु भएपछि 40 दिनसम्म उहाँका चेलाहरूसँग उहाँ रहनुभयो। रहनुहुँदा चाहिँ उहाँले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ पवित्र आत्माको विषयमा अथवा परमेश्वरले प्रतिज्ञा गर्नुभएको विषयमा चाहिँ चेलाहरूलाई उहाँले भन्दै हुनुहुन्थ्यो। परमेश्वर पिताले चाहिँ जुन हामीले योएल 2:28 हामीले हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ है। उहाँको आत्माहरू हाम्रो माझमा, उहाँले हामीलाई हाम्रो माझमा उहाँको आत्माहरू खन्याउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ धेरै वर्ष अगाडि अगमवक्ता योएल अगमवक्ताको पुस्तकमा हामी पाउँछौँ भने त्यही कुरा चाहिँ ख्रीष्टले चाहिँ स्वर्गारोहण हुनुभन्दा अगाडि चाहिँ आफ्नो जनहरूलाई सिकाउँदै हुनुहुन्थ्यो, आफ्नो चेलाहरूसँग सँगसँगै रहेर सिकाउँदै हुनुहुन्थ्यो। अनि यूहन्नामा पनि हामीले 15-16 हेऱ्यौँ भने अगाडिबाट नै परमेश्वरले पवित्र आत्माको बारेमा शिक्षा दिँदै हुनुहुन्थ्यो उहाँको चेलाहरूलाई। अनि उहाँ मृत्युबाट बौरी उठ्नु भएपछि 40 दिन उहाँको चेलाहरूसँग रहँदा चाहिँ परमेश्वर येशूले चाहिँ आफ्नो चेलाहरूलाई पवित्र आत्माको बारेमा भन्नुभयो, तिमीहरू चाहिँ यो ठाउँबाट कतै पनि नजानु, तिमीहरूले चाहिँ पवित्र आत्माको निम्ति तिमीहरूले केही समयमा तिमीहरूले होइन पवित्र आत्मा खन्याउँदै हुनुहुन्छ, तिमीहरूले त्यसको लागि चाहिँ प्रतीक्षा गर्नु, तिमीहरूले यो यरूशलेम यो ठाउँलाई चाहिँ छोडेर कतै पनि नजानु। अनि जब तिमीहरूले उहाँबाट शक्ति पाउँछौ, तिमीहरूले चाहिँ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ अनि तिमीहरूले चाहिँ शक्ति पाउँछौ, अनि तिमीहरू चाहिँ सारा विश्वभरि संसारभरि चाहिँ गवाही अथवा साक्षी हुनेछौ भनेर येशूले आफ्नो चेलालाई भन्दै गर्नुहुँदा चाहिँ अनि जब येशू चाहिँ 40 दिनपछि चाहिँ उहाँ स्वर्गारोहण हुनुभयो। अनि त्यसपछि दशौँ दिनसम्म चाहिँ यो कुरालाई सुनेर अथवा परमेश्वरले दिनुभएको प्रतिज्ञालाई पाउनको लागि चेलाहरू चाहिँ सबैजना चेलाहरू चाहिँ प्रेरित 1:12 हामी हेर्दै गयौँ भने चाहिँ त्यहाँनिर चाहिँ उनीहरू चाहिँ परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञाको लागि उनीहरूको जीवनमा केही समयमा चाहिँ पुरा हुँदैछ, केही समयमा चाहिँ उनीहरूले पवित्र आत्माको अभिषेकहरू पाउँदैछ, केही समयमा चाहिँ उनीहरूले सल्लाहकारको आत्मा पाउँदैछ भनेर त्यो कुराहरूको लागि उनीहरू रातो दिन प्रार्थना गर्दै गरेको हामी पाउँछौँ है। प्रेरितको पुस्तकमा म पढ्नेछु, 12 पददेखि म पढ्नेछु। तब तिनीहरू जैतुन भनिने पहाडबाट यरूशलेम फर्के। यरूशलेमदेखि यो पहाड प्राय 1 किलोमिटर जति टाढा पर्छ। सहरभित्र पसेपछि तिनीहरू माथिल्लो तलाको आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकुब, आन्द्रियास, फिलिप र थोमा, बार्थोलोमै र मत्ती, अल्फायसको छोरा याकुब र उग्रपन्थी दलको सिमोन र याकुबको छोरा यहुदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मन भएर निरन्तर प्रार्थना गरिरहन्थे। अनि जब परमेश्वरले चाहिँ येशूले चाहिँ आफ्नो चेलाहरूलाई यो ठाउँ छोडेर तिमीहरू कतै नजानु है, केही समयपछि चाहिँ तिमीहरूले चाहिँ पवित्र आत्माको त्यो बप्तिस्मा तिमीहरूले पाउनेछौ भन्दै गर्दाखेरि चाहिँ त्यो उहाँका चेलाहरूले चाहिँ निरन्तर माथिल्लो कोठामा है, हामी यहाँ 12 अध्यायमा हामी 12 पदमा 13 पदमा हामीले हेऱ्यौँ भने माथिल्लो तलामा चाहिँ सबै उहाँका चेलाहरू चाहिँ भेला भएर चाहिँ उहाँका 11 जना चेला अनि उहाँका प्रिय व्यक्तिहरू अनि अरू मानिसहरू, थुप्रै मानिसहरू चाहिँ त्यो ठाउँमा गएर प्रार्थना गरिरहे। निरन्तर उनीहरू प्रार्थना, एउटै मन अनि एउटै हृदय भएर उनीहरू प्रार्थना गरिरहे। अनि त्यसपछि चाहिँ हामी देख्छौँ कि मुनि गएर हामी देख्छौँ कि माथिल्लो कोठामा उनीहरूले प्रार्थना गरिरहेको ठाउँमा चाहिँ पवित्र आत्माको आगमन भएको हामी पाउँछौँ। अनि पेन्तिकोसको दिन जुन पवित्र आत्मा चाहिँ संसारमा आउनुभयो अनि त्यो दिनलाई चाहिँ पेन्तिकोसको दिन हामी भन्छौँ। येशू ख्रिस्ट चाहिँ बौरी उठ्नु भएपछिको 50औँ दिनलाई चाहिँ पेन्तिकोसको दिन हामी भन्ने गर्छौँ। अनि त्यसपछि चाहिँ जब अनि उनीहरूमा चाहिँ पवित्र आत्मा आए अनि पवित्र आत्माको बप्तिस्मा त्यहाँका मानिसहरूले पाए। अनि त्यसपछि मानिसहरूले चाहिँ विभिन्न भाषाहरू बोल्न थाले है। अनि मानिसहरू अनि हामी हेऱ्यौँ भने पत्रुसको जीवनमा यहाँ अचम्मको कामहरू भएको हामी पाउँछौँ। यहाँ सम्पूर्ण उहाँको चेलाहरूको जीवनमा अचम्मको कामहरू भएको हामी पाउँछौँ। अनि चेलाहरू पत्रुसले चाहिँ अगाडि हामी हेऱ्यौँ भने त्यही पत्रुस चाहिँ डरपोक होइन, येशूलाई चाहिँ क्रुसमा जुन सिपाहीहरूले येशूलाई पक्रिँदाखेरि चाहिँ पत्रुस चाहिँ 3 चोटि इन्कार गरेको, अस्वीकार गरेको कि ख्रिस्टलाई चाहिँ म चिन्दिनँ भनेर अस्वीकार गरेको हामी देख्छौँ। अनि त्यही पत्रुस चाहिँ आज पवित्र आत्माको अभिषेकले भरिपूर्ण भएर पवित्र आत्माको बप्तिस्मा पाएपछि चाहिँ अनि पत्रुस चाहिँ त्यो भिडहरूमा चाहिँ येशूको बारेमा साक्षी र गवाहीहरू दिँदै गरेको हामी पाउँछौँ। अनि जब हामी यहाँबाट हामी के पाउँछौँ भने माथिल्लो, आज मैले मेन तपाईँलाई भन्नु खोजेको चाहिँ माथिल्लो कोठाको बारेमा मैले तपाईँलाई आज विशेष जोड दिन चाहेँ। अनि माथिल्लो कोठामा चाहिँ प्रभुको जनहरू चाहिँ त्यसरी भेला भइरहँदा त्यहाँ अचम्मको कामहरू भएको छ है। त्यहाँ उहाँले आफ्नो आत्माहरू खन्याउनु भएको छ। अनि उनीहरूको जीवनमा, पत्रुसको जीवनमा त्यहाँ परिवर्तनहरू भएको छ। पहिला त्यही पत्रुस चाहिँ येशूलाई अस्वीकार गर्ने एउटा डराउने व्यक्ति चाहिँ पछि गएर चाहिँ मासमा गएर उसले ख्रिस्टको बारेमा साक्षी दिँदै गरेको हामी पाउँदछौँ। र त्यही दिनमा उसले येशूको बारेमा साक्षी दिँदै गर्दा, बताउँदै गर्दा 3000 जना मानिसहरूले एकैचोटिमा विश्वास गरेको हामी पाउँछौँ। पत्रुसको जीवनबाट अचम्मको कामहरू भएको हामी पाउँछौँ। पत्रुसको जीवनमा चाहिँ परिवर्तनको कुराहरू भएको हामी पाउँछौँ है। अनि पत्रुसले चाहिँ उसको जीवनमा चाहिँ अनेक एउटा चङ्गाएको कामहरू गरेको हामी पाउँछौँ। एउटा त्यसपछि चाहिँ उसको जीवनमा दान वरदानको कुराहरू पाउँछौँ। पत्रुसले चाहिँ साँच्चै नै अचम्म अचम्मको कामहरू गरेको हामी पाउँछौँ। अनि उसले आफै पनि यहाँ पत्रुसको पत्रहरू उसले लेखेको हामी यहाँ पाउँछौँ पत्रुसको जीवनबाट। अनि माथिल्लो कोठाबाट चाहिँ हामीले विशेष गरी हेर्दाखेरि चाहिँ आज पत्रुसको जीवनमा, चेलाहरूको जीवनमा अनि अरू विश्वास गर्नेहरूको जीवनमा चाहिँ पवित्र आत्माले भर्नुभएको छ है। त्यहाँ चाहिँ नयाँ कामहरू भएको छ। अनि उनीहरूले चाहिँ एउटा साक्षी दिने कामहरू गरेको छ। अनि त्यसपछि पवित्र आत्मा आउनु भएपछि चाहिँ मण्डलीको सुरुवात भएको छ है। अनि त्यसपछि चाहिँ मण्डलीहरू नयाँ भनौँ न बाइबलमा चाहिँ त्यसपछि चाहिँ नयाँ मण्डलीहरू मण्डलीको सुरुवात चाहिँ त्यहाँदेखि भएको छ। अनि मानिसहरू विश्वासीहरू पनि एकअर्का चाहिँ हैन एउटै मन एउटै हृदय भएर उनीहरू बस्ने गर्दथ्यो, उनीहरू सँगै खाने गर्दथ्यो, उनीहरू खुल्ला हृदयले बस्दथ्यो। अनि त्यसरी नै परमेश्वरले सङ्ख्यामा मानिसहरू थपिदिँदै जानुभयो। अनि त्यसपछि चाहिँ मण्डलीहरू वृद्धि भएको अनि अन्य जातिहरूको माझमा चाहिँ सुसमाचारहरू पुगेको त्यसपछि चाहिँ हामीले पाउँछौँ है। अनि पत्रुसको जीवनबाट चाहिँ हामीले परिवर्तनको जीवन हामी पाउँछौँ। उहाँको चेलाहरूले चाहिँ अनि सुसमाचारहरू प्रचार गरेको, ठाउँ ठाउँमा अन्य जातिहरूको माझमा गएर चङ्गाएको कामहरू गरेको हामी पाउँछौँ। अनि यसरी नै हामीले हेऱ्यौँ भने प्रेरित 9:36 हामी हेर्दै गयौँ भने त्यहाँ चाहिँ एउटा तबिता भन्ने एउटा व्यक्ति, एउटा स्त्री हुन्छ जो चाहिँ परमेश्वरको एउटा असल शिष्य अनि असल छोरी हुन्छ। अनि त्यो छोरी चाहिँ त्यो उसको छोरी चाहिँ बिरामी भएर, तबिता भन्ने एउटा स्त्री चाहिँ बिरामी भएर उसको मृत्यु हुन्छ। अनि त्यसपछि चाहिँ त्यो मृत्यु भएको तबितालाई चाहिँ फेरि पनि त्यो उसको माथिल्लो कोठामा हामीले लगेको हामी पाउँछौँ। अनि माथिल्लो कोठामा लगेर अनि उसलाई राखेपछि अनि जब पत्रुसलाई बोलाइन्छ अनि पत्रुसले बोलाएर त्यो ठाउँमा चाहिँ पत्रुसले कोठामा गएर प्रार्थना गर्दा चाहिँ त्यो तबिता चाहिँ निको भएको, चङ्गाई भएको हामी पाउँछौँ है। अनि यहाँ चाहिँ माथिल्लो कोठामा चाहिँ एउटा चङ्गाईको कामहरू भइरहेको हामी पाउँछौँ। माथिल्लो कोठामा चाहिँ एउटा मरिरहेको स्त्री चाहिँ जीवित भएको हामी पाउँछौँ है। अनि माथिल्लो कोठामा चाहिँ त्यो आश्चर्यको कामहरू भएको, पुनर्जीवित भएको कुराहरू हामी पाउँछौँ। अनि पत्रुसको जीवनद्वारा पत्रुस चाहिँ पवित्र आत्माले भरिएर, अभिषेकले भएर, शक्ति पाएर चाहिँ अनि परमेश्वरको वरदानहरू उसको जीवनमा चङ्गाएको वरदानहरू पाएको उसले हामी देख्ने गर्दछौँ है। यो पत्रुसको जीवनबाट पत्रुसले चाहिँ चङ्गाएको कामहरू गरेको माथिल्लो कोठामा तबितालाई। अनि यसरी नै हामीले हेर्दै गऱ्यौँ भने पावलले पनि एकजना युटिकस भन्ने एउटा सानो जवान व्यक्तिलाई माथिल्लो कोठामा हामी जब पावलहरू चाहिँ अनि माथिल्लो कोठामा बसिरहेको हुन्छ, धेरै रात परिसकेको हुन्छ। मैले तपाईँहरूको माझमा बाइबल पल्टाइनँ, सरसर्ती गएँ किनभने पढ्दा धेरै समय जान्छ भनेर। अनि जब पावल चाहिँ माथिल्लो कोठामा बसिरहेको हुन्छ, अरूहरूसँग गफ गरेर अनि बातचित गरेर बसिरहेको बेलामा त्यो धेरै समयहरू रात परिसकेको हुन्छ। अनि त्यो ठाउँमा चाहिँ एउटा जवान एउटा युवक चाहिँ अनि बसिरहेको हुन्छ। अनि धेरै रात परेको कारणले गर्दा चाहिँ त्यो जवान चाहिँ निन्द्रामा चाहिँ त्यो माथिल्लो तलादेखि तल खसेर उसको चाहिँ मृत्यु हुन जान्छ। अनि त्यसपछि चाहिँ फेरि त्यो बालकलाई चाहिँ जब माथिल्लो कोठामा चाहिँ लगिन्छ अनि त्यसपछि चाहिँ पावलले चाहिँ प्रार्थना गर्दछ। अनि प्रार्थना भएपछि त्यो जवान एउटा ठिटो युटिकस भन्ने एउटा ठिटोको चाहिँ त्यो ठिटो चाहिँ जीवित हुँदछ है। त्यसले पनि फेरि नयाँ जीवन पाउँछ, उसको मृत्युबाट ऊ फेरि पनि चङ्गाई हुन्छ। हामी यहाँ के देख्दछौँ भने माथिल्लो कोठालाई चाहिँ विशेष मैले आज जोड दिएको छु। माथिल्लो कोठामा चाहिँ यहाँ चाहिँ फेरि पनि चङ्गाईको कामहरू भइरहेको छ है। अनि माथिल्लो कोठा चाहिँ कस्तो ठाउँ हो भन्दा चाहिँ त्यो ठाउँमा चाहिँ जहाँ चाहिँ चङ्गाईको कामहरू हुँदछ, आश्चर्यको कामहरू हुँदछ है। अनि पवित्र आत्माको अभिषेकहरूले भरिएको ठाउँ। अनि त्यो ठाउँ चाहिँ तपाईँ अनि मेरो हृदयसँग मैले जोड्न चाहेँ। तपाईँ अनि मेरो हृदय चाहिँ आज परमेश्वरले माथिल्लो कोठा चाहिँ बनाएको चाहनुहुन्छ। आज हामी जागृतिमा जानुभन्दा अगाडि जागृतिमा जाँदै गर्दा तपाईँ र मैले चाहिँ मेरो हृदय चाहिँ परमेश्वरलाई दिएको चाहनुहुन्छ। आज तपाईँ र मेरो हृदय चाहिँ माथिल्लो कोठा जस्तै हामीले बनाएको उहाँ चाहनुहुन्छ। त्यो माथिल्लो कोठामा चाहिँ उहाँले आश्चर्य कामहरू गर्नुभएको थियो। त्यो माथिल्लो कोठामा चाहिँ परमेश्वरको आत्माहरू बगाउनु भएको ठाउँ अनि उहाँको अभिषेकले भरिएको ठाउँ अनि मानिसहरू परिवर्तन भएको ठाउँ हो। अनि त्यो ठाउँ चाहिँ तपाईँ अनि मेरो हृदय। परमेश्वरले सबैभन्दा पहिला तपाईँ र मलाई चाहिँ हाम्रो हृदय चाहिँ खुल्ला परमेश्वरमा खुल्ला गरेको चाहनुहुन्छ। त्यो ठाउँ हामीले परमेश्वरको निम्ति बनाएको उहाँले चाहनुहुन्छ। अनि त्यति मात्र होइन, पुरानो करारमा हामीले हेऱ्यौँ भने अनि यहाँ दोस्रो राजा 4:8 हामीले हेर्दै गयौँ भने त्यहाँनिर चाहिँ एकजना स्त्री छ, सुनमी भन्ने एउटा स्त्री छ। अनि त्यो स्त्री चाहिँ धनाढ्य स्त्री हुन्छ। अनि उसको घरबाट चाहिँ भएर चाहिँ एलिसा चाहिँ जहिले पनि त्यो ठाउँबाट जाने गर्दथ्यो। अनि त्यो स्त्रीले चाहिँ त्यो एलिसालाई त्यो बाटो भएर जाँदै गर्दा चाहिँ उसको घरमा चाहिँ बस्नलाई अनि घरमा बसेर खाना खानलाई उसले कर गर्छिन्। अनि त्यसपछि जहिले पनि अनि त्यो स्त्री सुनामी स्त्रीले चाहिँ एलिसालाई त्यो बाटो जाँदै गर्दा चाहिँ उसले के महसुस गर्छिन् भने साँच्चै यो एलिसा चाहिँ परमेश्वरको एउटा पवित्र जन हो भन्ने कुरालाई त्यो स्त्रीले चाहिँ महसुस गर्छिन्। अनि त्यसपछि चाहिँ त्यो स्त्रीले चाहिँ अनि आफ्नो श्रीमानसँग सल्लाह गर्छ कि हामी पनि हाम्रो घरको माथिल्लो तलाको एउटा कोठा चाहिँ हाम्रो त्यो परमेश्वरको एउटा जनको निम्ति हामीले त्यो कोठा चाहिँ हामीले तयार गरौँ भनेर श्रीमान श्रीमती सल्लाह गरेपछि उनीहरूले एलिसाको लागि चाहिँ एउटा विश्राम गर्ने त्यो ठाउँ होइन, आराम गर्ने कोठा उनीहरूले उपलब्ध गराइदिन्छ। त्यो माथिल्लो कोठा चाहिँ अनि पवित्र परमेश्वरको पवित्र जनको लागि उनीहरूले जुटाइदिन्छ, तयार पारिदिन्छ। अनि आज तपाईँ र मैले पनि हामीले हेर्दै हो भने कतिजना व्यक्तिले चाहिँ नि अझै पनि परमेश्वरको एउटा पवित्र जनहरूको लागि चाहिँ नि विशेष एउटा ठाउँहरू उहाँले आफ्नो रुमहरू तयार गरेको हामी पाउँछौँ। परमेश्वरको जनहरू आउँदा जाँदा चाहिँ यही ठाउँमा उहाँहरू विश्राम गर्न सकेको होस्, यही ठाउँमा चाहिँ प्रार्थना गर्न सकेको होस् भनेर अनि त्यो ठाउँहरू चाहिँ उहाँले तयार गर्ने गर्नुहुन्छ। अनि यसरी नै यहाँनिर पनि हामी हेऱ्यौँ भने सुनामी स्त्रीले पनि अनि एलिसा आफ्नो अगमवक्ताको लागि चाहिँ त्यो कोठाहरू तयार गरेको हामी पाउँछौँ। अनि त्यो कोठा चाहिँ तयार गर्दै गर्दा चाहिँ एलिसा त्यहाँमाथि गएर विश्राम गर्दै गर्दा एलिसाले सुनमीको आवश्यकतालाई देखेको हामी पाउँछौँ। सुनमी त आफैमा पनि उनीहरू परिवार एउटा असल परिवार, राम्रो परिवार अनि धनाढ्य एउटा परिवार हुन्छ। खासै कुनै कुराको अभावहरू हुँदैन उनीहरूसँग होइन। तर पनि एलिसाले चाहिँ अनि उसको चाकर गेहजीलाई बोलाएर अनि त्यो सुनमीलाई चाहिँ उसको अगाडि आउनलाई उनले अनि आग्रह गर्छिन्। अनि सुनमीलाई उसले सोध्छ है, अनि साँच्चै नै तिमीलाई के कुराको खाँचो छ, मैले यदि तिम्रो पक्षमा राजाहरूसँग बोल्नुपर्ने हो भने अनि होइन सेनापतिहरूसँग मैले बोल्नुपर्ने हो भने तिम्रो पक्षमा चाहिँ म बोलिदिन्छु, किनभने तिमीले हाम्रो निम्ति यो दुःखहरू उठाएको छौ भनेर सुनमीलाई चाहिँ अनि एलिसाले भन्दै गर्दा अनि सुनमीले चाहिँ सबै कुराहरू भएको कुराहरू होइन अनि एलिसालाई चाहिँ भन्छन्, मेरो सबै कुराहरू ठिकै छ, तपाईँले देख्दै हुनुहुन्छ मसँग घरहरू छँदैछ, सबै कुराहरू ठिकै छ भनेर सुनमी स्त्रीले भन्छन्। तर त्यति भन्दा भन्दै अनि एलिसाले चाहिँ ऊभित्रको उनीहरूको आवश्यकतालाई देखेको हामी यहाँ पाउँछौँ होइन। अनि उसको श्रीमान चाहिँ वृद्ध भएको अनि उनीहरूको विवाह भए तापनि उनीहरूको चाहिँ सन्तानहरू नभएको हामी देख्छौँ। अनि त्यसपछि चाहिँ अनि एलिसाले चाहिँ सुनमीको जीवनमा त्यही वचनहरू घोषणा गरिदिन्छ कि अब आउने साल चाहिँ यही समयमा चाहिँ तिम्रो गर्भबाट चाहिँ एउटा छोरा जन्मिनेछ है। त्यो अगमबाणी चाहिँ उसको परिवारमा एउटा आशिषको वचन चाहिँ अनि बोलेको हामी पाउँछौँ। अनि यहाँबाट हामी के पाउँछौँ भने सुनमी स्त्रीले चाहिँ त्यो माथिल्लो कोठा आफ्नो परमेश्वरको जनको लागि तयार गर्दै गर्दा, त्यो ठाउँ तयार गर्दै गर्दा परमेश्वरको जनले चाहिँ उसको खाँचोलाई देख्नुभयो। उसको खाँचोलाई चाहिँ परमेश्वरको जनले देख्नु भएर अनि परमेश्वरले सुनमीको स्त्रीको गर्भमा चाहिँ आशिष दिनुभयो। अनि त्यति मात्र होइन, अनि जब समय बित्दै जान्छ अनि त्यो एउटा छोरा चाहिँ ठुलो भएपछि एक दिन त्यो छोराको मृत्यु हुन्छ। अनि मृत्यु हुँदाखेरि चाहिँ सुनमी स्त्री चाहिँ एकदमै निराश हुन्छन्। अनि सुनमी स्त्रीले भन्छ, अनि एलिसालाई बोलाएर भन्छ, मैले कहिले पनि मेरो छोरा मागेको थिइनँ, मैले सन्तान चाहेको थिइनँ, तर पनि तपाईँले मलाई आशा दिएर पनि मलाई निराशा गर्नुभयो भनेर सुनमीले जब एलिसालाई भन्दै हुन्छ, अनि त्यतिखेर चाहिँ एलिसाले चाहिँ माथिल्लो कोठामा चाहिँ आफ्नो सुनमीको छोरालाई माथि लगेर चाहिँ अनि सुताएर चाहिँ उसले प्रार्थना गरिदिन्छ अनि सास फुकिदिन्छ। त्यसपछि चाहिँ उसको छोरा फेरि जीवित भएको हामी पाउँछौँ। अनि त्यहाँ चाहिँ सुनमीलाई चाहिँ अनि फेरि पनि परमप्रभुले होइन अनि उसको आशालाई चाहिँ निराशा हुन दिनुभएको छैन। उसको जीवनमा होइन ऊ निराश भइरहेको अवस्थामा तर परमेश्वरले फेरि पनि उसको जीवनमा मिराकल्स अथवा फेरि पनि आफ्नो छोरालाई जीवित तुल्याएको छ, निराशा तुल्याएको छैन। त्यति मात्र होइन, एलिसाले चाहिँ अगाडि भन्दै हुन्छ आफ्नो सुनमीलाई कि तिम्रो पक्षमा राजा कहाँ गएर, सेनापति कहाँ गएर तिम्रो पक्षमा म केही कुरा बोलिदिउँ अनि त्यो समयमा चाहिँ सुनमीको सबै कुराहरू ठिक भइरहेको बेलामा, उसले सबै कुराहरू ठिकै छ भनिरहेको बेलामा, तर पछि गएर हामीले हेऱ्यौँ भने चाहिँ सुनमीको जीवनमा 7 वर्षपछि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यता हामीले पहिलो राजा हामीले 8मा हेर्दै हेर्दै गयौँ भने चाहिँ त्यहाँनिर चाहिँ सुनमी भएको ठाउँमा चाहिँ अनिकाल परेको कारणले गर्दाखेरि उनीहरू चाहिँ पलिस्तीहरूको देशमा जानु परेको थियो। अनि पलिस्तीहरूको देशमा उनीहरू त्यहाँ अनिकाल सकेपछि फर्केर आफ्नो देशमा आउँदाखेरि चाहिँ उसको सबै कुराहरू, उसको घरबार, उसको भएभरको सबै कुराहरू चाहिँ अरूकै हातमा होइन, उसले सबै कुराहरू गुमाइसकेको हामी पाउँछौँ। अनि त्यसपछि चाहिँ त्यो समयमा चाहिँ नि पहिला जब एलिसाले सुनमीलाई भनेको थियो के तिम्रो पक्षमा राजासित सेनापतिसित तिम्रो पक्षमा म बोलिदिउँ भनेको कुरा चाहिँ त्यो समयमा पछि गएर चाहिँ त्यो कुराहरू पुरा भएको छ। जब अनिकालको समयपछि फर्केर आउँदा सबै कुराहरू सुनमीले गुमाइसकेको अवस्थामा चाहिँ त्यो समयमा चाहिँ राजा कहाँ चाहिँ एलिसाको चाकर अनि गेहजी चाहिँ त्यो ठाउँमा हुन्छ र उसले राजासँग अनि सुनमीको पक्षमा बोलिदिएको अनि सुनमीले उसको आफ्नो भएको सबै कुराहरू चाहिँ वापस फेरि फिर्ता पाएको हामी पाउँछौँ। अनि यहाँबाट हामी के आत्मिकी कुरा हामी सिक्छौँ भने जब तपाईँ र मैले हामीले चाहिँ माथिल्लो कोठाहरू तयार गर्छौँ है, अथवा तपाईँ र मैले चाहिँ जब हाम्रो हृदयलाई चाहिँ एउटा माथिल्लो कोठा जस्तै तयार गर्छौँ, परमेश्वरलाई उहाँको काम गर्न हाम्रो हृदयमा दिन्छौँ नि, त्यसपछि चाहिँ परमेश्वरले पछि गएर हाम्रो जीवनमा हाम्रो चाहिने आशिषहरू उहाँले जब हामी उहाँलाई हृदयहरू खोल्छौँ, परमेश्वरको निम्ति हाम्रो हृदयहरू खोल्छौँ, अनि परमेश्वरले त्यो आशिष तपाईँ र मलाई दिनुहुन्छ। हामीलाई जुन कुराको खाँचो छ उहाँले त्यो कुराहरू दिनुहुन्छ। अनि पछि गएर हामी कुन अवस्थामा, हामी गाह्रो अवस्थामा, हाम्रो भत्ताभुङ्ग भइरहेको, हाम्रो व्यवहारहरू भत्ताभुङ्ग भइरहेको अवस्थामा, नमिलिरहेको अवस्थाहरूमा पनि तपाईँ र मेरो पक्षमा चाहिँ त्यतिखेर चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ, खडा हुनुहुन्छ। त्यो समयमा पनि हामी निराशा हुने छैनौँ है, हामी परमेश्वरमा नै हामी आशा गर्नेछौँ। त्यो समयमा पनि तपाईँ र मैले हाम्रो हृदय चाहिँ एउटा जसरी सुनमी स्त्रीले परमेश्वरको जनको लागि एउटा माथिल्लो कोठा विश्रामको लागि तयार गर्दै थियो, तपाईँ र मैले पनि आज परमेश्वरको निम्ति हाम्रो हृदय चाहिँ एउटा माथिल्लो कोठा जस्तै परमेश्वरलाई हामीले दिनुपर्छ। त्यो जुन कोठामा चाहिँ एउटा विश्राम गर्ने ठाउँ अथवा परमेश्वरसँगै समय बिताउने ठाउँ अथवा अन्तर्विन्ती गर्ने ठाउँ, प्रार्थना गर्ने ठाउँ, अनि चङ्गाइ गर्ने ठाउँ है, अनि त्यहाँ चाहिँ एउटा परिवर्तनको ठाउँ, अनि त्यहाँ चाहिँ एउटा जागृतिको ठाउँ। परमेश्वरले आज तपाईँ र मबाट चाहिँ त्यो हृदय चाहँदै हुनुहुन्छ। हामी जति जागृतिको कुरा गरे तापनि तपाईँ र मबाट चाहिँ हाम्रो हृदयहरू हामीले खुल्ला गर्न सकेको छैनौँ। हाम्रो हृदयको ढोकाहरू हामीले बन्द गरेका छौँ भने चाहिँ हाम्रो जीवनमा आज त्यो जागृतिहरू चाहिँ हामीले जागृतिमा हामी भाग लिन सक्दैनौँ। जागृति चाहिँ तपाईँ र मेरो लागि हो है। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो पवित्र आत्माको शक्ति र त्यो अभिषेक र बप्तिस्मा अनि उहाँले दिनुभएको त्यो दान वरदान पनि हामीहरू विश्वास गर्ने हामी एक एक जनको लागि हो त्यो प्रतिज्ञा। यहाँ भएका जवान भाइ बहिनीहरूको लागि, बालकहरूको लागि, वृद्ध आमा बुवा दाजुभाइ हामी सबैको लागि हो त्यो जागृति, त्यो वरदानहरू है, पवित्र आत्माको त्यो अभिषेकहरू। अनि त्यसको लागि चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो हृदयको ढोकाहरू हामी खोलौँ। हाम्रो हृदय अनि जसरी प्रकाश 3:20 भन्छ परमेश्वरले, यदि तिमीहरूको ढोकाको नजिक आएर म ढकढकाउँछु, कसैले मेरो स्वरहरू सुनेर, मेरो आवाजहरू सुनेर उनीहरूले आफ्नो हृदयको ढोकाहरू खोल्दछ भने म तिमी कहाँ भित्र पस्नेछु र तिमीहरूसँगै म भोजन खानेछु र तिमीहरूले पनि मसँग भोजन खानेछौ। तपाईँ अनि मेरो हृदयको ढोकाहरू परमेश्वरको लागि हामीले खोल्नुभयो। हाम्रो हृदय चाहिँ माथिल्लो कोठा जस्तै तपाईँ र मैले चाहिँ परमेश्वरको आश्चर्य काम गर्ने त्यो ठाउँ, त्यो कोठा तपाईँ र मैले बनाउनु पर्यो। त्यो चङ्गाई गर्ने, त्यो हिलिङ गर्ने त्यो ठाउँ, निको हुने ठाउँ अनि पश्चाताप गर्ने ठाउँ तपाईँ र मैले हाम्रो हृदयलाई बनाउनु पर्यो। सुधार हुने त्यो ठाउँ तपाईँ र मैले बनाउनु पर्यो है। यो आशिषको ठाउँ तपाईँ र मैले हाम्रो हृदयलाई बनाउनु पर्यो। जबसम्म यो कुराहरू हामी बुझ्दैन, जबसम्म हामी ढोका खोल्दैनौँ, हाम्रो हृदयहरू परमप्रभुतिर हामी फर्काउँदैनौँ, हाम्रो हृदयहरू ढोका खोल्दैनौँ, तबसम्म हाम्रो जीवनमा चाहिँ नयाँ कामहरू हुन सक्दैन। अनि त्यति मात्र होइन, यो माथिल्लो कोठाको कुरा गर्दै गर्दा अनि ख्रिस्ट येशू पनि अन्तिम अवस्थामा जब उहाँलाई चाहिँ पक्राइँदै थियो, अनि त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ विशेष आफ्नो समय चाहिँ अनि आफ्नो प्रिय अनि चेलाहरूसँग उहाँले समय बिताउँदै हुनुहुन्थ्यो है। अनि हामीले त्यो कुराहरू चाहिँ कहाँ पाउँछौँ भने लुका 22:1 देखि हामी हेर्दै गयौँ भने चाहिँ त्यो घटना पाउँछौँ। अनि त्यहाँमाथि चाहिँ लेखिएको छ अन्तिम भोज अथवा प्रभु भोज भनेर लेखिएको छ। अनि जब येशू चाहिँ आफ्नो चेलाहरूसँग अनि उहाँको अन्तिम आफ्नो चेलाहरूसँग समय बिताउनका लागि चाहिँ उहाँ चाहिँ त्यो सहरको एउटा माथिल्लो कोठामा गएको हामी पाउँछौँ। अनि माथिल्लो कोठामा गएर आफ्नो सबै अनि आफ्नो 12 जना चेलाहरूसँग उहाँले समयहरू बिताउँदै हुनुहुन्थ्यो। प्रभु भोज उहाँले गर्दै हुनुहुन्थ्यो। आफ्नो शरीर र आफ्नो रगतको बारेमा त्यहाँनिर अनि आफ्नो चेलाहरूलाई उहाँले सिकाउँदै हुनुहुन्थ्यो अनि बाँड्दै हुनुहुन्थ्यो। अनि रोटी भाँच्ने कामहरू त्यहाँ भइरहेको थियो। प्रभु भोज, अन्तिम प्रभु भोजको समयमा चाहिँ अनि येशू पनि माथिल्लो कोठामा प्रिय आफ्नो चेलाहरूसँग त्यहाँ समय बिताउँदै हुनुहुन्थ्यो। अनि त्यो समय हामी के कुरा हामी यहाँबाट सिक्दछौँ भने परमेश्वर जब माथिल्लो कोठामा चाहिँ येशू चाहिँ आफ्नो चेलाहरूसँग समय बिताउँदै हुनुहुन्थ्यो, त्यसको अर्थ चाहिँ चेलाहरू पनि येशू सँगसँगै सहभागी हुँदै थियो है। उहाँहरूको एउटा इन्टिमेसी भन्छ, एउटा एकदमै घनिष्ठताको एउटा अन्तिम, अनि येशू चाहिँ को मृत्युभन्दा अगाडिको एउटा अन्तिम समयहरू बिताउँदै हुनुहुन्थ्यो। एउटा नजिक समय उहाँहरूले एउटा सङ्गति, एउटा नजिक समय चाहिँ अनि चेलाहरूसँग येशूले बिताउँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ उहाँले अनि आफ्नो रगत र शरीरको बारेमा पनि सिकाउँदै हुनुहुन्थ्यो, प्रभु भोजको बारेमा सिकाउँदै हुनुहुन्थ्यो, आफ्नो चेलाहरूलाई आफूसँगै उहाँले सहभागी गराउँदै हुनुहुन्थ्यो। अनि हामी यहाँबाट के बुझ्छौँ भने तपाईँ अनि म चाहिँ आज माथिल्लो कोठामा चाहिँ येशूसँगै सङ्गति गर्ने अथवा उहाँसँग एउटा घनिष्ठ हुने त्यो ठाउँ पनि रहेछ है। हाम्रो माथिल्लो कोठा चाहिँ तपाईँ अनि मेरो हृदय, अनि त्यो हृदय चाहिँ परमेश्वरसँग एउटा घनिष्ठ हुने ठाउँ, उहाँसँग बातचित गर्ने ठाउँ, उहाँसँगै एक हुने ठाउँ, उहाँसँगै जोडिने ठाउँ चाहिँ त्यो माथिल्लो कोठा। अनि त्यो माथिल्लो कोठा चाहिँ तपाईँ अनि मेरो हृदय आज परमेश्वरले बनाउन चाहनुहुन्छ। त्यो माथिल्लो कोठामा जहाँ अचम्मको कामहरू भयो, येशूसँगै चेलाहरूले आफ्नो समयहरू बिताए, घनिष्ठताको समयहरू बिताए, प्रभु भोजको समय अन्तिमको अवस्थामा सँगै उनीहरू सहभागी हुँदै थिए। त्यो समय अनि आज तपाईँ र मैले हाम्रो हृदयलाई पनि त्यो ठाउँ बनाएको उहाँले चाहनुहुन्छ। अनि त्यति मात्र होइन, त्यहाँनिर चाहिँ एउटा अचम्मको कुरा चाहिँ के छ भने त्यो ठाउँमा चाहिँ रहँदै गर्दा आफ्नो प्रियजनहरूसँग उहाँ एउटा घनिष्ठताको समय बिताउँदै गर्दा नि उहाँलाई धोका दिने एकजना यहुदा इस्करियोत, धोका दिने व्यक्ति पनि त्यही ठाउँमा रहेको हामी पाउँछौँ। जुन कुरा चाहिँ येशूले जान्नुभएको थियो त्यो व्यक्तिलाई, जुन कुरा चाहिँ यो व्यक्तिले चाहिँ मलाई धोका दिँदैछ है भन्ने कुरा जान्दा जान्दै पनि उहाँले आफ्नो त्यो भोजमा सामेल गराउँदै हुनुहुन्थ्यो, उहाँ मौन हुनुहुन्थ्यो है। अनि त्यो व्यक्तिले चाहिँ सायद परमेश्वर, सायद येशूले चाहिँ मलाई व्यक्तिलाई अघिबाट चिन्नु भएको थियो। तपाईँ र मैले चाहिँ पनि आज हाम्रो हृदयमा उहाँको उपस्थितिमा जाँदै गर्दा हाम्रो हृदयमा माथिल्लो त्यो कोठा स्थान हामीले बनाउँदै गर्दा, हाम्रो हृदयलाई नि बनाउँदै गर्दा, उहाँको उपस्थितिमा हामी जाँदै गर्दा, उहाँसँग जोडिँदै गर्दा पनि तपाईँ र मैले यहुदा इस्करियोत जस्तै परमेश्वर येशूलाई हामीले धोका त दिँदै छैनौँ। हाम्रो चालहरूबाट, हाम्रो जियाइबाट हामीले परमेश्वरलाई धोका दिइरहेको छैनौँ। के हामीले उहाँलाई रुवाएका छैनौँ? यो कुराहरू हामीले बुझ्नुपर्ने। उहाँसँग हामी जोडिँदै गर्दा, उहाँसँग एक हुँदै गर्दा, हाम्रो हृदयहरू उहाँतिर पोखाउँदै गर्दा, हाम्रो हृदयहरू उहाँतिर ढोकाहरू खोल्दै गर्दा पनि आज तपाईँ र मेरो जीवनमा कुनै सुधार पो आएको छैन कि, परिवर्तन पो आएको छैन कि, कुनै ब्रेक थ्रु भएको छैन कि, उत्थान भएको छैन, छुटकारा भएको छैन कि हाम्रो जीवनमा? अझै पनि हामी हाम्रो जीवनमा लोभ, डाह, होइन, नराम्रो एउटा पाप स्वभावहरूमा हामी जिरहेका छौँ कि, त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्ने।
हामीले माथिल्लो कोठा हाम्रो हृदयलाई बनाउँदै गर्दा, परमेश्वरको उपस्थितिमा हामी जाँदै गर्दा, उहाँको नजिक हामी हिँड्दै गर्दा, उहाँमा जिउँदै गर्दा चाहिँ तपाईँ र मैले आफूले आफूलाई जाँच्नुपर्ने, हाम्रो जीवनमा त्यो छुटकाराको खाँचो छ भने त्यो कुरालाई चाहिँ आफूले आफूलाई जान्नुपर्ने। अनि यदि छुटकाराको खाँचो छ, साँच्चै मेरो जीवनमा चाहिँ त्यो के सुधारको खाँचो छ, परिवर्तनको खाँचो छ भने तपाईँले आफ्नो हृदयलाई खुल्ला गर्नुहोस्, आफ्नो हृदयलाई चाहिँ त्यो माथिल्लो कोठा बनाउनुहोस्, जुन कोठामा चाहिँ आश्चर्यको कामहरू भयो, परिवर्तनको कामहरू भएको थियो होइन, रोगीहरू निको भएको थियो। र आज शरीरको रोगमा त होइन, हाम्रो जीवनमा शरीरको रोग त हामी सजिलै देख्छौँ, तर हाम्रो डरलाग्दो चाहिँ हाम्रो प्राणको रोग छ। हाम्रो जीवनमा प्राणभित्र हाम्रो अनेकौँ किसिमको रोग छ, त्यो रोग चाहिँ आज निको हुन खाँचो छ। परमेश्वरको उपस्थितिमा हामी जाँदै गर्दा त्यो रोग चाहिँ बाट चाहिँ हामीले छुटकारा पाउन खाँचो छ, परिवर्तन हुन खाँचो छ। अनि येशूको नजिक जाँदै गर्दा चाहिँ आज हामी यदि हाम्रो हृदयहरू हामी खुल्ला गर्छौँ, उहाँको उपस्थितिमा हामी जान्छौँ भने उहाँले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ हाम्रो जीवनलाई, हाम्रो जीवनलाई छुटकारा उहाँले दिनुहुन्छ। अनि म यो आजको बिहानी तपाईँहरूसँग के भन्न चाहन्छु भने, मैले जति पनि माथिल्लो कोठाको विषयमा मैले बोल्दै गर्दा तपाईँहरू कति स्पष्ट हुनुभयो भएन मलाई थाहा छैन, तर माथिल्लो कोठा भन्नुको अर्थ चाहिँ तपाईँ र मेरो हृदय, जुन कोठामा चाहिँ परमेश्वरले अचम्मको कामहरू गर्नुभयो है, उहाँको आत्माहरू खन्याउनु भयो, उहाँको अभिषेकले मानिसहरू भरिए, अनि मानिसहरूको चाहिँ परिवर्तनहरू भए, दान वरदानहरू पाएर उहाँको शक्तिको कामहरू गर्ने व्यक्तिहरू बने। अनि आज तपाईँ र म पनि हाम्रो जीवनमा त्यो जागृतिहरू साँच्चै चाहन्छौँ। साँच्चै नै हामी हाम्रो जीवनमा दान वरदानहरू अझै प्रभुको महिमाको लागि अझै हामी परिपक्व हुन चाहन्छौँ, अझै उहाँमा बलियो, अझै उहाँमा हामी होइन, अनि एउटा उहाँको शक्तिका साथ उहाँको महिमाको निम्ति काम गर्न चाहन्छौँ भने तपाईँ र म चाहिँ हाम्रो हृदयलाई चाहिँ माथिल्लो कोठा हामीले बनाउनु पर्यो। माथिल्लो कोठा तपाईँ र मैले बनाउनु पर्यो हाम्रो हृदयलाई। अनि त्यसपछि मात्र हाम्रो जीवनमा त्यो जागृतिहरू आउँछ, मण्डलीमा जागृतिहरू आउँछ। अनि परमेश्वरले चाहनुभएको पनि त्यही कुराहरू हो आज हाम्रो जीवनबाट। अनि जवान भाइ बहिनीहरूले यो कुराहरूलाई बुझ्नुहोस्। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई, हामी सबैजना जवान भाइ बहिनीहरूलाई चाहिँ उहाँको प्रतिज्ञाहरू उहाँले राखिदिनु भएको छ। त्यो प्रतिज्ञाको निम्ति तपाईँहरू तृष्णा गर्नुहोस्, उत्कट इच्छा गर्नुहोस्, आफ्नो हृदयहरू तपाईँहरूले खुल्ला गर्नुहोस् परमेश्वरको लागि। साँच्चै नै तपाईँहरूको जीवनमा नयाँ काम हुनको लागि तपाईँहरू प्रार्थना गर्नुहोस्। जसरी माथिल्लो कोठामा अनि येशूको चेलाहरू चाहिँ भेला भएर प्रार्थना गरिरहेको थिए, निरन्तर प्रार्थना गरिरहेको थिए। अनि उनीहरूको प्रार्थना गरिसकेपछि उनीहरूको जीवनमा पवित्र आत्माको कामहरू भएको हामी पाउँछौँ। पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको अभिषेकले त्यहाँका मानिसहरू भरिएको हामी देख्छौँ। त्यसरी नै तपाईँहरू पनि निरन्तर प्रार्थना गर्नुहोस्, एउटै मन र एउटै हृदय भएर निरन्तर आफ्नो हृदयदेखि नै तपाईँहरूले तृष्णा गर्नुहोस्। अनि पहिलो कोरिन्थी हामीले 12:31 हामी हेऱ्यौँ भने तपाईँले उत्कट इच्छा गरौँ। के कुराको लागि उत्कट इच्छा गर्ने होइन? के कुराको लागि हामी तृष्णा गर्ने? संसारको थोकको लागि होइन, तर अब साँच्चै नै हामी जागृतिको लागि, उहाँको दान वरदानको लागि, अझै उहाँमा हामी परिपक्व हुनको लागि, अझै उहाँमा हामी नजिक हुनको लागि तपाईँ र मैले चाहिँ उत्कट इच्छा गरौँ। र त्यसको लागि चाहिँ तपाईँ र मेरो चाहिँ हृदयहरू खुल्ला गर्नु पर्यो। हाम्रो हृदयलाई चाहिँ माथिल्लो कोठा हामीले बनाउनु पर्यो। आउनुहोस्, हामी सबैजना यो घडी हामी उठ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो जीवनमा आज साँच्चै नै छुटकाराको खाँचो छ, हाम्रो जीवनमा नयाँ कामहरूको खाँचो छ। अनि त्यसको लागि चाहिँ तपाईँ र म चाहिँ हामी परमेश्वर कहाँ हाम्रो हृदयहरूलाई खुल्ला गरौँ, परमेश्वर कहाँ हामी स्वतन्त्र बनाऊँ। परमेश्वरले आज हामीलाई जस्तो किसिमको अनि बनेको उहाँ चाहनुहुन्छ, हामी त्यो बन्नको लागि चाहिँ हाम्रो हृदयहरू खुल्ला गरौँ। पवित्र आत्मा परमेश्वरलाई हामी यस समय स्वागत गर्नेछौँ। उहाँ हाम्रो माझमा उहाँ आउन चाहनुहुन्छ। अनि पवित्र आत्मा परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ, यति नम्र, यति जेन्टल परमेश्वर हुनुहुन्छ कि उहाँले तपाईँ र मलाई कुनै करखाप गर्नु हुँदैन। तर उहाँ जब हामी हाम्रो हृदयको ढोकाहरू खोल्छौँ, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस्, मेरो जीवनमा म तपाईँलाई स्वागत गर्छौँ भनेर जब हामी उहाँलाई निमन्त्रणा दिन्छौँ, उहाँलाई welcome गर्छौँ, अनि पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ।
हाम्रो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ। हामीलाई उहाँले नयाँ बनाउन चाहनुहुन्छ। उहाँको दान वरदानले हामीलाई भर्न चाहनुहुन्छ। पहिलो कोरिन्थी 12 अध्यायमा उहाँले जुन किसिमको वरदानहरू, त्यो वरदानहरू तपाईँ र मलाई दिन चाहनुहुन्छ। ओ रिहान्दारालाबा यशिखिरी अन्दारालाबा रिबा बाबा यशिखिरी अन्दोरोलाबा राबा यशिखेरे अन्दारालाबा ओ रिहान्दारालाबा यशिखेरे अन्दारालाबा ओ रिबा बाबा बाबा यशिखेरे अन्दारालाबा। प्रभु, हाम्रो हृदयहरू चाहिँ जहिले पनि प्रभु हामी एउटा जसरी माथिल्लो कोठामा तपाईँले काम गर्नुभएको थियो, त्यसरी नै हाम्रो हृदयहरू चाहिँ हामी त्यो माथिल्लो कोठा जस्तै हामी बनाउन चाहन्छौँ, जहाँ चाहिँ तपाईँले नयाँ कामहरू गर्नुभएको थियो, जहाँ तपाईँ परमेश्वरले आफ्नो जनहरूको जीवनमा परिवर्तनहरू गर्नुभएको थियो, सुधारहरू गर्नुभएको थियो, उनीहरूलाई तपाईँको अभिषेकले भर्नुभएको थियो, तपाईँको शक्तिले भर्नुभएको थियो र तपाईँको जनहरू एउटा पृथ्वीको अन्तिम छेउसम्म एउटा साक्षीको जीवन जिएको थियो। प्रभु, म यही प्रार्थना गर्दछु। ओ पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई स्वागत गर्दछौँ यो ठाउँमा। हामी एक एकको जीवनमा तपाईँले काम गर्नुहोस्। हाम्रो हृदयहरूलाई तपाईँको निम्ति म खुल्ला गर्दछु पवित्र आत्मा। ओ रिहान्दारालाबा यशेदेरे अन्दारालाबा रि बाबा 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 बा यशेदेरे अन्दारालाबा ओ रियारालाबा यशेखेरे अन्दाराबा। तपाईँहरू जतिजना आज परमेश्वरमा आफ्नो हृदयहरू खुल्ला गर्न चाहनुहुन्छ, साँच्चै परमेश्वरको लागि आफ्नो जीवनमा नयाँ कामहरू गरेको तपाईँ चाहनुहुन्छ, तपाईँहरू प्रार्थना गर्नुहोस्। अहिलेदेखि नै तपाईँहरू प्रार्थना गर्नुहोस्। यो वर्ष चाहिँ जागृतिको वर्ष, अनि तपाईँको जीवनमा त्यो जागृतिहरू आउन सकेको होस्। पवित्र आत्माको त्यो दान वरदानहरू, पवित्र आत्माको अभिषेकले तपाईँहरू भरिन चाहनुहुन्छ भने तपाईँहरू प्रार्थना गर्नुहोस्। अब पवित्र आत्मालाई तपाईँले अभिषेकको लागि तपाईँले स्वागत गर्नुहोस् आफ्नो हृदयमा। ओ रिहान्दाराबा रि बाबा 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 बा यशेदेरे अन्दाराबा रि। हाम्रो कोयर ग्रुपहरू आउनुहोस्। हामी केही छिन हामी अझै पवित्र आत्मासँग सङ्गति गर्नेछौँ। उहाँसँग हामी केही समयहरू हामी बिताउनेछौँ। हामी यहाँ यो ठाउँमा हामी विभिन्न अवस्थाहरूबाट हामी आइरहेको छौँ। हाम्रो जीवनमा अनेकौँ समस्याहरू छ होला, अनेकौँ हाम्रो जीवनमा पारिवारिक समस्याहरू, आर्थिक कुराको अभावहरू, समस्याहरू, हाम्रो व्यवहारहरू लथालिङ्ग हुँदै गर्दा, हाम्रो शारीरिक अस्वस्थ हुँदै गर्दा हामी परमेश्वरको नजिक आउनेछौँ। ओ रिहान्दारा लाबा राबा राबा ओ रिबारा लाबा यशे रे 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 ओ रिबान्देरी यसोदरो बारा लाबा रा लाबा। आज साँच्चै नै तपाईँ परमेश्वर कहाँ आज जतिजना तपाईँ जनहरू चाहिँ आज मेरो जीवनमा सुधारहरू भएको चाहनुहुन्छ भने तपाईँहरू प्रार्थना गर्नुहोस्। ओ रि बा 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 ओ रियारा ला बा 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 यशे देरे अन्दारा ला बा यशे खिरी अन्दारा ला बा यशे खे अन्दा रिहान्दारा ला बा। ओ हाम्रो हृदयहरू तृषित हुन सकेको होस् प्रभु। ओ हाम्रो प्राणहरू चाहिँ तपाईँको निम्ति तृष्णा गर्न सकेको होस्। हाम्रो हृदयहरू तपाईँको निम्ति व्याकुल भएको छ प्रभु। हाम्रो जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्। ओ रिहान्दारा लाबा ओ यशेखेरे अन्दारा लाबा यशेखेरे अन्दारा लाबा रे बाबा बाबा बा यशेखेरे ओ रिहान्दारा लाबा बाबा।
माथि तपाईँले पखाउनु बढाउनुहोस्। ओ हामी तपाईँलाई स्वागत गर्दछौँ यो ठाउँमा। हामी तपाईँलाई हाम्रो हृदयदेखि स्वागत गर्दछौँ प्रभु। तपाईँ हाम्रो माझमा तपाईँको अभिषेकहरू बहाउनुहोस्। हामी एक एकको जीवनमा तपाईँले नयाँ कामहरू गर्नुहोस् प्रभु। ओ यस रे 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 रे, ओ यस रे रे, ओ यान्दारा यस रे रे यान्दारा बा रा बा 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 यस ओ रे बाबा बाबा यान्दो रे माया रे मा रा बाबा बाबा बाबा। हामीलाई स्वतन्त्र तुल्याउनु हुने परमेश्वर तपाईँ प्रभु। हाम्रो जीवनमा कति बन्धनहरू छ होला प्रभु, कति बन्धनहरू छ, त्यो बन्धनहरूबाट हामीलाई तपाईँले छुटकारा दिनुहुने परमेश्वर। ओ याखारा लाबा यशे, कति तपाईँको जनहरूले प्रभु त्यो बन्धनहरूबाट अझै छुटकाराहरू पाउनु भएको छैन। येशू, म प्रार्थना गर्दछु आज त्यो तपाईँको छोराछोरीहरूको लागि त्यो बन्धनहरूबाट तपाईँलाई छुटकारा दिनुहोस् प्रभु। तपाईँसँगै रहँदै गर्दा, तपाईँसँग एउटा टेबलमा भोज गर्दै गर्दा प्रभु तपाईँलाई धोका दिइरहेको व्यक्ति आज त्यो व्यक्ति त्यस्तै प्रभु आज तपाईँको नजरमा हामीले धोका दिँदैछौँ भने प्रभु अझै पनि हाम्रो जीवनमा त्यो सुधारहरू भएको छैन भने, परिवर्तनहरू भएको छैन, हाम्रो हृदयहरू छली भएको छ, खराबी कामहरू गर्नको लागि हाम्रो हृदयहरू छली भएको छ भने प्रभु म प्रार्थना गर्दछु यो समय तपाईँको छोराछोरीको जीवनमा त्यो छुटकारा, ओ त्यो छुटकारा म बोल्दछु प्रभु। तपाईँको जनहरूलाई तपाईँले स्वतन्त्र तुल्याउनुहोस्। तपाईँको वचनले भन्दछ जब तिमीहरूलाई सत्यताले जान्नेछौ, सत्यताले चाहिँ तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। ओ तपाईँ हामीलाई स्वतन्त्र तुल्याउनु ने त्यो सत्यताको आत्मा, तपाईँको पवित्र आत्मा परमेश्वर, ओ हाम्रो जीवनमा तपाईँ परमेश्वरले त्यो चङ्गाई आज कति प्रभु यहाँ भइरहेको व्यक्तिहरूको जीवनमा आज कति प्रभु निको हुन खाँचो छ। ओ कति अप्ठ्यारो अवस्थाहरूमा हुनुहुन्छ प्रभु, तपाईँको छोराछोरीहरूलाई त्यो अप्ठ्यारो अवस्थाबाट भएर जाँदै गर्दा जसरी प्रभु सुनमी स्त्रीको जीवनमा त्यो अप्ठ्यारो अवस्था भएर जाँदै गर्दा प्रभु त्यहाँ चाहिँ अन्तर्विन्ती गर्ने, उसको पक्षमा बोलिदिने व्यक्ति चाहिँ त्यो ठाउँमा थियो। आज प्रभु हामी अप्ठ्यारो बाटोबाट भएर जाँदै गर्दा, हामी भत्ताभुङ्ग भएर जाँदै गर्दा, हाम्रो व्यवहारहरू लथालिङ्ग भएर जाँदै गर्दा हाम्रो पक्षमा बोल्नुहुने परमेश्वर तपाईँ, ओ तपाईँको जनहरूको जीवनमा तपाईँले बोल्नुहोस् प्रभु, तपाईँले काम गर्नुहोस् प्रभु। भत्किन लागेको त्यो सम्बन्धहरूलाई पनि प्रभु तपाईँले पुनर्स्थापना गर्नुहोस्, तपाईँले जोड्नुहोस् प्रभु। आज जवान भाइ बहिनीहरूको निम्ति म प्रार्थना गर्दछु प्रभु। आजको यो समयमा जवान भाइ बहिनीहरू पनि प्रभु तपाईँको निम्ति तृषित हुन सकेको होस्, आफ्नो हृदयहरू खुल्ला गर्न सकेको होस् प्रभु। औ रिहान्दारा धन्यवाद बाबा बाबा, हालेलुया। ओ येशेकेरे अन्दरला बाला, ओ रे बाबा दिरी ओ सदरो मराला बाया किरी अन्दरला, ओ रे बाबा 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 येशेकेरे अन्दरा। प्रभु त्यो इनर हिलिङ, ओ प्रभु त्यो आत्मिक चङ्गाई प्रभु आफ्नो जनहरूमाथि तपाईँले गर्नुहोस्। ओ रिहान्दारा लाबा यशेखेरे अन्दारा रिबोन्दो कोमारा लाबा यशेखेरे अन्दारा, ओ रिहान्दारा लाबा यशेखेरेमा यो ठाउँमा तपाईँको आत्माले भर्नुहोस्, तपाईँको शक्तिले तपाईँलाई भर्नुहोस्, तपाईँको जनलाई अब आउने दिनहरूमा तपाईँले तयार गर्नुहोस्। आउने दिनहरूमा प्रभु तपाईँको जनहरूको जीवनमा तपाईँले शक्तिको आत्माहरू तपाईँले खन्याउनुहोस्, तपाईँको जनलाई प्रभु तपाईँले चलाउनुहोस्। यो मण्डली चाहिँ प्रभु जागृतिमा हेर्ने मण्डली होइन, तर जागृतिमा हिस्सा लिने मण्डलीहरू बन्न सकेको होस्, जागृतिले भरिएको यो मण्डली हुन सकेको होस्। म यही प्रार्थना गर्दछु प्रभु, धन्यवाद चढाउँदछु तपाईँलाई, धन्यवाद चढाउँदछु प्रभु। तपाईँको जागृति हाम्रो हृदयदेखि हुन खाँचो छ प्रभु। औ रिहान्दारा लाभा, हामी एक एकजना चाहिँ त्यसको निम्ति तृषित बन्न सकौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्, हामीलाई सिकाउनुहोस् प्रभु। यो मण्डली चाहिँ सधैँभरि ओ रेखान्दारा लाभा, ओ एउटा महिमित मण्डली, ओ रिहान्दारा लाभा यसै खेरे अन्दारा लाभा रिभान्दारा लाभा।
धन्यवाद, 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 धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। धन्यवाद पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको मिठो सङ्गतिको लागि तपाईँलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा परमेश्वर, हाम्रो असल सल्लाहकार, हाम्रो शिक्षक तपाईँ, हाम्रो मद्दतगार तपाईँ, हाम्रो निर्देशक तपाईँ। तपाईँको खाँचो हाम्रो जीवनमा छ। साँच्चै नै तपाईँको खाँचो हाम्रो जीवनमा छ। हामी एक एकको जीवनमा तपाईँको भरपुरीको खाँचो छ। आज मात्र होइन प्रभु, तर दिनदिनै हामी तपाईँको अभिषेकले हामी भरिन सकौँ प्रभु। हामी दिनदिनै तपाईँको आत्माको अभिषेकले हामी भरिन सकौँ। विगतका दिनहरूमा म यस्तो थिएँ होइन प्रभु, तपाईँको आत्माले भरिएर म यो गर्थेँ त्यो गर्थेँ होइन प्रभु, तर आउने दिनहरूमा चाहिँ तपाईँको अभिषेकले भरिएर, तपाईँको शक्तिले भरिएर साँच्चै नै तपाईँको महिमाको निम्ति हामी प्रभु त्यो कामहरू गर्नलाई हामीलाई तपाईँले प्रयोग गर्नुहोस्, हामीलाई तयार गर्नुहोस्। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। साँच्चै नै आजको वचनको लागि तपाईँलाई धन्यवाद। हाम्रो हृदयहरू चाहिँ एउटा माथिल्लो कोठा जस्तै हामी बनाउन सकौँ। त्यो कोठा जुन तपाईँसँग सङ्गति गर्ने कोठा, तपाईँसँग प्रार्थना गर्ने त्यो ठाउँ, तपाईँसँग एउटा घनिष्ठ सम्बन्ध एउटा बिताउने त्यो ठाउँ, तपाईँसँग जोडिने ठाउँ र आश्चर्य कामहरू गर्ने ठाउँ, एउटा परिवर्तन हुने त्यो ठाउँ, जागृति ल्याउने त्यो ठाउँहरू हाम्रो हृदयलाई हामीले सधैँभरि बनाउन सकौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद सबै कुराको लागि, यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदछु। मण्डली परिवार सबैलाई प्रभु तपाईँले आशिष दिनुहोस्। जागृतिमा हामी साँच्चै नै हामी भाग लिन सकौँ। हाम्रो एक एकको जीवनमा त्यो जागृतिहरू आउन सकेको होस् प्रभु। हामी एउटा महिमादेखि अर्को महिमामा हामी उक्लन सकौँ प्रभु। हामी दिनदिनै परिवर्तन हुँदै जान सकौँ प्रभु। तपाईँसँगै तपाईँको टेबलमा हामी भोज गर्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद सबै कुराको लागि, धन्यवाद तपाईँको उपस्थितिको लागि, तपाईँसँगको सङ्गतिको लागि धन्यवाद। पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। हामी मण्डली परिवारलाई सधैँभरि तपाईँसँग सङ्गति गर्नलाई हामीलाई तपाईँले सिकाउनुहोस्। तपाईँसँगै सधैँभरि हाम्रो हृदयहरू खुल्ला गरिरहनलाई, खुल्ला स्वतन्त्र भएर तपाईँमा रमाउन, तपाईँको उपस्थितिलाई खोजिरहन, प्रभु जसरी दाउदले भनेको थिए सधैँभरि तपाईँको भवनमा रहिरहन पाऊँ, त्यसरी नै प्रभु हामी प्रत्येकजना व्यक्तिहरू पनि प्रभु तपाईँको उपस्थितिमा रहिरहन सकौँ, तपाईँको सुन्दरतालाई हेरिरहन सकौँ प्रभु। धन्यवाद, धन्यवाद। तपाईँको उपस्थितिलाई, मिठो उपस्थितिलाई महसुस गरिरहन सकौँ प्रभु। सधैँभरि हाम्रो हृदयलाई तपाईँले खुल्ला गर्नुभएको होस्। त्यो हृदयहरू तपाईँले चाहनुभएकोलाई धन्यवाद। हामी मण्डलीले त्यो हृदयहरू आउने दिनहरूमा खुल्ला गर्न सकौँ। तपाईँलाई धन्यवाद, धन्यवाद। यो बाँकी समयहरू सबै तपाईँको हातमा राख्दछौँ। धन्यवाद येशू, धन्यवाद येशूको नाउँमा, आमेन।